मनोविद गोपाल ढकालजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
निकै चिटिक्क पर्नु भएको छ, आज मुस्कानसहित आउनु भएको छ।
होइन होइन, आज कोट पनि लाएँ।
के छ सर, विशेष दिन हो आज? कोट पनि लाउनु भएको छ त?
यो आज ट्रेनिङ थियो, अनि त्यो ट्रेनिङमा सहभागी भएर हामी आयौँ दुई भाइ सँगै भनौँ न।
ए अँ
ट्रेनिङ जस्तो ठाउँ, अनि अलि युवाहरू आउने भन्नुभएको थियो, अनि चटक्क त परेर जानु पऱ्यो भनेर बिहानै दारीसारी काटेर चटक्कै परेर सकेसम्म भनौँ न, अब राम्रै आश त धेरै हुँदो रहेछ हौ, आश हुँदो रहेछ, त्यो आशले पनि गइयो, राम्रै भयो।
अँ मुद्दा केही अगाडि बढ्छ कि भन्ने आशाले है।
यो चाहिँ मे चाहिँ मेन्टल हेल्थ अवेरनेस मन्थ हो होइन, त्यसमा चाहिँ मेको मन्थ, अनि साथीहरूले कार्यक्रम राख्नु भएको थियो, अवेरनेस कार्यक्रम भनौँ न, युथ मेन्टल हेल्थसँग रिलेटेड।
ए यो मेको मन्थ चाहिँ हजुर। ओके, कार्यक्रममा सहभागी भए। कार्यक्रमको फुटेज पनि छ, हामी फुटेज हालौँला होइन। अब कसैले यसो हेर्न चाहनुहुन्छ मेन्टल हेल्थ सम्बन्धी भने त्यसो त्यो पनि ज्ञानगुणकै कुरा हुन् होइन।
हालौँला एकदमै एकदमै एकदमै
कति चिया गफ मात्रै हेर्ने होइन, त्यो पनि राम्रै कुरा छ।
हेर्ने, एकदमै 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 स्योर।
सायद भोलितिर अपलोड गर्छु होला, यहाँहरूले हेर्नु होला। अनि कुरो चाहिँ के हो भने नि, राजा साहब आउनुभयो त, आइबक्स्यो,
हृदयन्द्र होइन,
फ्युचर किङ आउनुभयो त।
फ्युचर यो संयोग मात्रै होइन भनिरहेछ नि त।
त्यही त, यो संयोग मात्र होइन भन्नुभएको छ।
15 गतेबाट आन्दोलन, अनि तुरन्त चाहिँ ल बेबी किङ चाहियो, अब सहमति भयो भने कहाँ रातारात आउनु त गाह्रो हुन्छ, स्ट्यान्ड बाई त बस्नु पऱ्यो नि त।
ए अनि 15 गतेभन्दा अगाडि नै उड्यो भने फेरि के
उठ्दैन उठ्दैन, अहिले बस्ने गरी नै आयो होला,
पढाइ बिदामा आएको अरे भन्ने सुनेको छु होइन। अब लेख्न त अब दरबारले पनि त्यस्तो कुनै प्रतिक्रिया दिएन भनेर केहीले लेखिरहेछन्।
हुनसक्छ।
तर यहाँ कुराहरू सिरियस आएको छ क्या। सोल्टी होटलमा अस्ति कार्यक्रम थियो सगरमाथा संवाद, र त्यहाँ अघिल्लो दिन चाहिँ तपाईँको एबी माथुर रका पहिलाका उपप्रमुख पनि भइसकेका मान्छे, अहिले मोदीको सुरक्षा सल्लाहकार परिषदको सदस्य समेत रहेको भन्ने सुनियो होइन।
संवादको
उहाँ चाहिँ आएर बसिरहनु भएको थियो। त्यति नै बेला 45 मिनटसम्म राजा ज्ञानेन्द्र पनि आएर त्यहाँ हराउनु भयो भनेर जनआस्थाले छाप्यो।
ए
अनि कतै भेट भयो कि भन्ने उनीहरूको आशंका के होइन, कतै भेटघाट हो कि गोप्य भेटघाट हो कि भन्ने उनीहरूको आशंका।
ए
श्याम शरण पनि काठमाडौँ आएछन् रे।
पहिलेको राजदूत
श्याम शरण पनि काठमाडौँ आएर चाहिँ द्वारिकामा बसेका छन् रे भनेर त्यही जनआस्थाले लेखेको छ। अब हुन त सगरमाथा संवादकै कारणले गर्दा पनि विभिन्न देशका विदेशी पाहुनाहरू यहाँ छन्, त्यसलाई स्वाभाविक पनि ठान्न सकिएला।
आइरहेछ।
तर प्रज्वल शमशेर जबरा, जो दरबार हत्याकाण्ड हुँदाखेरि नेपालको प्रधान सेनापति हुनुहुन्थ्यो, धेरै कुराहरूबाट उहाँको आलोचना पनि गर्छन् कतिले कतिले के के स्पेकुलेसनहरू गर्छन्। तर उहाँ आउनुभयो, आउनु मात्रै भएन, उहाँले इन्टरभ्यू दिनुभयो, अब 47को संविधान फिर्ता गर्नुपर्छ भनेर उहाँले बोल्नु पनि भयो।
ए
भनेपछि उहाँ पनि लामो समयदेखि अमेरिकामा बस्दै आउनु भएको थियो। अब उहाँ पछाडि अब नव राजकुमार हृदयेन्द्र पनि काठमाडौँ ओर्लिएको आजको फोटो होइन बाहिरिएको छ। यो सबै कुरा हेर्दाखेरि चाहिँ खिचडी पाक्नको लागि मरमसला तयार भइसक्यो, अब आगो बाल्नु मात्रै बाँकी छ भन्छन् कि।
होइन, यस्तो हो, मनोविज्ञानकै कुरा गरौँ। तपाईँको छिमेकीमा कोही नयाँ मान्छे आयो भने वल्लो घरकोले खुब चियो चर्चो गर्छ के, माथि माथि चढेर भए पनि, यसो झ्यालबाट हेरेर भए पनि, कान थुनेर भए पनि हेर्छ के।
को आएछ? अझ हाम्रो गाउँमा त गाउँ सबै हेर्छ, गाउँमै सबैले हेर्छन्।
यो हाम्रो मनोविज्ञान हो नि त होइन, थाहा छ नि तपाईँलाई, यस्तै भएको।
भनेको यहाँ कुनै तारतम्य छैन।
अनि आउने जाने त चलिरहेको छ त बाबा, केही काम होला, व्यक्तिगत होला, पशुपति घुम्न आएका होलान्, केही भेटघाट होला, बिजनेस व्यवसाय होला, आफन्तै हुन सक्छन् नेपालमा होइन, बिहाबार चल्छ होइन, अलि चाहिँ गर्मी छ यतातिर काठमाडौँ आउँ, दिल्लीतिर त गर्मी छ नि त होइन।
हुन त हो नि, पहिला पहिला रकै एक्स अफिसर आरके यादव पनि काठमाडौँमा बिएमा सहभागी हुन आउँदाखेरि मैले अन्तर्वार्ता लिने सौभाग्य पाएको थिएँ होइन।
हो हो हो, अनि
त्यो कुनै खास विशेष भेटघाटको लागि आएको होइन,
थिएन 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 भने यस्तै हो कि, आउने जाने देश हो नि त, देशमा को मान्छे आउँछ जान्छ,
यस्तै होइन। त्यही पनि राजाबाजीहरू बडो उत्साहित भएको छन्। अब हिजै फेरि रविन्द्र मिश्र पनि छुट्नुभयो होइन।
छुट्नु
अब उहाँले पनि 50 दिनको हिरासत यात्रा भोगेर चाहिँ होइन आउनुभयो।
आउनुभयो आउनुभयो
अब चाहिँ केही हुन्छ भन्दैछन्। अब आज स्वागतजी अनि धवल शमशेर होइन, हाम्रो रविन्द्र मिश्रले फोटो हालिसक्नु भएको छ।
एकदम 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 डर हो कि, डरको मनोविज्ञान भनौँ न।
अब के होला सर?
छिमेकीसँग डराएको छ केही छ भने मिलेको छैन भने को आयो कि, मेरो कुरा भन्ने हो कि सुनाउने पो हो कि भनेर कान थुन्नु, सामान्य कुकुर भुक्दाखेरि मान्छे बाहिर आएर चाहिँ हेर्नु होइन, यो सामान्य कुरा हो।
हाम्रो स्वभावै त्यस्तो छ। मनोविज्ञानको कुरा मैले गरेँ।
भनेपछि जेठ 15 गते राजसंस्था फर्किँदैन त्यसो भए?
जेठ 15 गते फर्किने त अब ज्योतिषले त डेट दिएको होला जगमानले होइन, तर सत्ता परिवर्तन हुनु, व्यवस्था परिवर्तन हुनु यो केटाकेटीको यो गुच्चा खेलेको हो र
जगमान गुरुङले त डेटै दिएका छन् होइन, ठोकुवा गरेका छन्। सत्ता त रातारात हुँदो रहेछ नि, एउटा व्यापारीले गरिदिँदो रहेछ।
होइन। त्यो सत्ता त सामान्य कुरा हो, सामान्य प्रक्रियाको कुरा हो, तर व्यवस्था परिवर्तन हुनु भन्ने चाहिँ चान्चुने कुरा होइन क्या, चान्चुने सामान्य कुरा होइन होइन। अब यो गफ गर्नु त पाइयो, आधार के त भन्ने कुरा के,
ए हामी नेपालमा बेरोजगारी धेरै भएर हो यो अनेक थरीका फन्डाहरू आइरहने।
त्यो पनि
यो अरू देशमा त खोइ यो व्यवस्थाले यो भयो त्यो भयो भन्दैनन्।
त्यो गर्ने के
अब हुन त यही व्यवस्थाले सिद्ध्यायो भन्छन्।
बुझेँ
करप्सन अरू देशमा पनि छ होइन, श्रीलङ्कामा पनि त्यत्रो आन्दोलन भयो, त्यहाँ के व्यवस्था परिवर्तन त भएन।
छ भएन,
बङ्गलादेशमा पनि त्यत्रो आन्दोलन भयो, त्यहाँ पनि व्यवस्था परिवर्तन त भएन होइन।
व्यवस्था परिवर्तन त भएन।
अब यहाँ पनि आन्दोलन भएर व्यवस्था परिवर्तन हुन्छ हुँदैन त्यो अर्को पाटो होला। हुन त यहाँ आन्दोलनबाटै व्यवस्था परिवर्तन भएको हो होइन। अब फेरि व्यवस्थै परिवर्तनतर्फ मात्रै हामी लागिरहने हो कि होइन? अब यहाँ लुटेको चाहिँ टुलु टुलु हेर्ने होइन। अब कुलमान हेर्नु न ल, कुलमानलाई हटाउँदाखेरि कोही बोलेनन्, विशाल आन्दोलन भयो जम्मा 100 जनाको होइन, विशाल आन्दोलन भयो जम्मा 100 जनाको। अन्धकारको युगबाट उज्यालोको युगमा 3 करोड नेपालीलाई लैजाने कुलमान घिसिङलाई सरकारले अन्यायपूर्वक 4 महिना बाँकी रहँदै हटाउँदाखेरि कोही एउटा जिउँदो नेपाली बोलेन क्या। आज हिजो हामीले भोगिरहेछौँ नि, फ्याट्ट फ्याट्ट बत्ती कसरी गइरहेछ हेर्नुहोस् त। आज हेर्नुहोस् त, त्यो विद्युत प्राधिकरणको लापरवाहीले एकजनाले ज्यान गुमाउनु पर्यो होइन।
होइन, पहिले कुलमान हुँदाखेरि पनि त्यस्ता घटना त घटेका थिए, मैले सुनेको थिएँ होइन, भवितव्य हो त्यो। तर अब यो
तर त्यो त एनइएकै कर्मचारी रहेछ नि त होइन, एनइएकै मजदुर भन्ने कुरा आयो होइन।
कर्मचारी हो, अरू त त्यहाँ चढ्दै चढ्दैन, अरूको त त्यो उन्नै हुँदैन नि होइन।
तर त्यो त लापरवाही होइन, मान्छे माथि राखेर अनि तलबाट करेन्ट बगाइदिनु त।
अब के झुक्की होला, त्यो कम्युनिकेसन भएन होइन, उसले पनि कम्युनिकेसन गरेन कि होला
11 केबीको लाइन बनाउँदाखेरि कम्युनिकेसन भएन भन्न पाइन्छ सर, त्यो भनेको त हाई टेन्सन लाइन हो नि।
अथवा के भयो होला एकदमै पहिले एकचोटि पनि त्यस्तै भएको थियो होइन, भवितव्य हो कि अथवा त्यो जानी जानी त मान्छे जलाउने एकचोटि भएको थियो बिचमा,
कहिले कहिले त्यहाँ एक दिन नुवाकोटतिर एकजना दाइ त अनि त्यो हाई टेन्सन पुरा हिँड्नु भएको थियो नि, याद छ?
चढ्नु भएको थियो चढ्नु भएको थियो वा मर्नुभयो कि के भन्नु
मर्नु भएन, उहाँलाई रेस्क्यु गरेर ल्याइयो नि पछि काठमाडौँ ल्याइएको थियो
रेस्क्यु। अहिले पछिल्लो समयमा उहाँको के निधन कि के
होइन। तर यस्तो झ्याप्प झ्याप्प बत्ती जाने त कुलमान घिसिङ हुँदाखेरि थिएन, कहिलेकाहीँ आकल झुकल हो होइन।
यस्तो हो। अब
तर अस्ति त तपाईँले अस्ति होइन, अब एभ्री डे हिजो पनि त त्यस्तै भयो। अस्ति त 3-4 घन्टै मान्छेले नोटिस गरे होइन।
अस्ति त त्यो तपाईँको त्यहाँ सप्लाई नै नेपालको भन्दा पनि त्यहाँ इन्डियाबाट आउने लाइनको सप्लाईको टेक्निकल समस्या भएर भएको हो होइन। यो चाहिँ तपाईँको कुलमान हुँदाखेरि पनि हुन्थ्यो होला। अस्ति हावाहुरी चल्यो त्यतिखेर चाहिँ त्यो भयो। अब यही कुरालाई चाहिँ तपाईँले हामीले अब बालेन शाहलेसम्म यो कुरालाई चाहिँ अब नबुझेर हो कि सरकारले काट्या हो त खै
नबुझ्ने होला नि त, नबुझ्ने होला त। अनि होइन, अनिखेरि भनेन नि त हितेन्द्रदेव शाक्यले हामीले चाहिँ उद्योगीहरूलाई प्राथमिकता दिनुपर्ने छ भनेर उनले बोलिरहेछन्। उनको घुमाउरो परिभाषा के छ भने उद्योगीलाई चाहिँ पहिला प्राथमिकता दिने अनि जनता भन्ने भयो क्या। आखिर बत्ती चाहिने उद्योगीलाई कि जनतालाई त?
सबैलाई चाहिने हो होइन, तर
उद्योगीलाई पनि चाहिने हो, चाहिने त। तर उद्योगीले त उसको तपाईँले वैकल्पिक ऊर्जा प्रयोग गर्न पनि सक्छ, जनतासँग त त्यो क्षमता छैन, कतिपयसँग होला तर सबैसँग छैन, सहर केन्द्रित होला, गाउँमा छैन। अब बत्ती गयो भने हिजो हाम्रै घरमा चाहिँ के भन्छ क्यान्डल लाइट डिनर भयो होला,
भयो।
छैन, के अप्सन छैन नि त।
त्यति मात्र होइन नि, तपाईँको हिजो बैठकै सिंहदरबारभित्र बैठकै बत्ती बालेर गर्नु पऱ्यो हो।
ऊ क्यान्डल लाइट बैठक भयो नि त
अनि के चाहिँ त्यो उसले चाहिँ त्यो जानी जानी काट्या हो र सिंहदरबारमा चाहिँ जानी जानी काट्या हो कि त्यो चाहिँ भवितव्य अथवा समस्या हो?
होइन। तर सुन्नु, तर त्यो लापरवाही त हो नि त। जस्तो अहिले आउँछ भने हिजो अस्ति त्यो हुँदाखेरि के भयो, अलिक चुस्त दुरुस्त त हुनुपर्ने होइन र, स्ट्यान्ड बाई बस्नुपर्ने होइन। रातभरि बसेर चाहिँ के भन्छ जनताको लागि बत्ती दिन्थ्यो त कुलमानले, गरे हो नि, त्यो त मान्नु पऱ्यो नि सर, के होइन भन्नु ल, भन्नुहोस् न।
हो हो, तर सिंहदरबार नै बत्ती काट्ने आँट त गरेनन् होला चाहिँ हितेन्द्रले।
कसरी गयो त
केही टेक्निकल कुरा हुन्छ नि त, टेक्निकल कुराहरू होला, केही कुराहरू चाहिँ तपाईँको भयो होला, जल्यो होला,
शिक्षा समितिमा, कसरी गयो त? होइन, त्यो सबै जस्तो सुकै टेक्निकल कुरा भए पनि सुन्नु न, म्यानेजमेन्ट प्रपरली कुलमानले जतिको अरूले गर्न सकेका छैनन् भन्ने कुरा अन्त तपाईँ क्लियरली भन्न सक्नुहुन्छ नि यति त।
हुनसक्छ, हुनसक्छ, त्यो हुनसक्छ, तर
म्यानेजमेन्टको पाटोमा कुलमान जतिको म्यानेजरियल तपाईँको ड्युटी चाहिँ अरूले गर्न सकेनन् भन्ने कुरा त मान्नुहुन्छ नि।
भन्ने हुनसक्छ, त्यो पनि हुनसक्छ।
त्यो मात्रै हो र भने तपाईँको अहिले झ्याप्प झ्याप्प लाइन काटिरहेको छ, तपाईँ भन्नुहुन्छ टेक्निकल समस्या, कुलमान हुँदा पनि यस्तो भन्नुहुन्छ।
तर
अहिले देखिरहनु भएको छ ब्याट्रीको एड,
यहाँ मैले पनि स्क्रिनसट गरेर राखेको छु।
भक्का भक् ब्याट्रीको एड आउन थालिसक्यो, इन्भर्टरको एड आउन थालिसक्यो, अब कुन दिनदेखि सोलरको एड आउँछ।
तपाईँले पनि नोटिस गर्नुभएको रहेछ। हो तपाईँले पनि नोटिस गर्नुभएको रहेछ। मैले चाहिँ धेरै अगाडि नै स्क्रिनसट गरेर राखेको छु, राखेको छु।
मलाई त फोनै आयो, मलाई फोन आयो अनि तपाईँ कहाँ ब्याट्रीको अवस्था के छ सर भन्नुहोस् है, हामी कहाँ यहाँ स्टक छ भन्दै।
ऊ यहाँ रहेछ एक्सिड ब्याट्रिज नेपाल भन्ने रहेछ होइन, एक साइड होइन, सही इन्भर्टर छनौट गर्ने तरिका भनेर तरिकासहित बुस्ट गरेर आएको रहेछ।
एक साइड
मैले अस्ति नै हेरेको थिएँ।
भनेपछि त्यो गोदाममा थन्किएका ब्याट्रीहरूलाई त अब मौका त पायो नि त। अनि यसरी काहीँ न काहीँ चलखेल छ भन्ने कुरा त बुझ्नु पऱ्यो नि सर। देख्नुभयो नि त्यो टेरामक्समा 50-60 हजार जाने त्यो ल्यापटपलाई चाहिँ कति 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 हुन्छ $50,000 भने साँच्ची?
ल्यापटपलाई $50,000 कति हो क्यालकुलेटरले चाहिँ अट्दैन होला।
भनेपछि यिनीहरूको भित्री खेल कस्तो हुँदो रहेछ भन्ने कुरा बुझ्नुभयो नि।
खेल
हेर्नुहोस् त $50,000को ल्यापटप भने कस्तो हुन्छ होला सोच्नु त।
भ्रष्टाचार कस्तो हुन्छ तर यहीँ 15-20 हजारमा पाइने होइन,
त्यो पत्याउने अनि त्यो फेरि त्यो स्याङ्सन गर्ने मान्छेहरू चाहिँ कस्ता होला नि क्या, त्यो एउटा मन्त्रीलाई मात्रै कारवाही गरेर हुन्थ्यो होला त।
छैनन्। त्यो सबै मिलेर भ्रष्टाचार भन्ने कुरा त्यो संस्थागत भ्रष्टाचार नि एकजनाले मात्रै गर्न सम्भव हुँदैन कि, बुझ्नु पनि मैले भनेको कुरा, पुरै टपदेखि बटमसम्म पुरै होइन, माइनेट गरेर गरे भ्रष्टाचार गर्छन् होला क्या।
अनि त्यसरी अनि कुलमानले त्यसरी चाहेको भए गर्न सक्दैन थियो होला नि त भ्रष्टाचार।
तैँले यो कुरा बाहिर निकालिस् भने अब कुलमानको कुरामा पनि
त्यो अरूले कति त्यो के भन्छ कामै नलाग्ने, हाल्ने बित्तिकै पड्किने ट्रान्सफर्मरहरू किने किन किन भन्नु न।
किन
तर उनले खालि जनता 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 भने क्या, साँच्चै यो देश सतीले सरापेको भने चाहिँ पक्कै हो रहेछ कि यो देशमा राम्रो गर्नेको चाहिँ न कसैले राम्रो सोध्दो रहेछ न उसको भलो हुँदो रहेछ।
भनेपछि अब तपाईँको यो सरकारले जानी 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 लोड सेडिङ गर्ने लाइनमा गएर अनि
अनि त्यो ब्याट्रीको के हो त त्यो देख्नु भएन
होइन त्यो त व्यापारी हो, उसले गर्न सक्छ, त्यतिकै पनि त तपाईँलाई लाइन
सर? वैकल्पिक ऊर्जाले कति पैसा दिन्थ्यो पहिलाका ऊर्जा मन्त्रीहरूलाई बुझ्नुहोस् न एकचोटि।
हो हो
वैकल्पिक ऊर्जाले कतिवटा गाडी किनिदियो त्यो बुझ्नुहोस् न।
उसले पनि किनिदिएको छ नि तपाईँको,
अहिले कुलमानलाई हटाए पछाडि कतिवटा परियोजना चाहिँ अब सरकारले बनाउने भनेका परियोजना चाहिँ अब प्राइभेट सेक्टरले पाउँदैछन्। ऊ आर्जु देउवाको छोरालाई समेत दिने भनेर लेखिरहेको छ समाचार, हेर्नुभयो होला नि? हेर्नुभयो?
हेरेको छैन।
लौ थाहा छैन? काङ्ग्रेस सरकारबाट बाहिरिनु पूर्वै तपाईँको केही व्यक्तिहरूलाई चाहिँ तपाईँको परियोजना बाँड्ने उनीहरूले निर्णय गर्दैछन्। 300 मेगावाटको परियोजना सरकारले बनाउन लागेको परियोजना बाँड्न खोजिरहेछन्।
ए यो पहिले पनि यस्तै थियो, यो अहिले मात्र होइन, 46 साल पछाडि
तर कुलमानले त बनायो नि सर, कसले बनायो?
बनाए बनाए बनाए
चिलिमी कसले बनायो? अप्पर तामाकोसी सुचारू भइसकेको थियो लास्ट इयर तपाईँको उसले फ्लडले नगरिदिएको भए त अप्पर तामाकोसीले मजाले तपाईँको विद्युत उत्पादन सुरु गरेको थियो कि, देशको सबैभन्दा ठुलो परियोजना।
बाढी पहिरो गरेर
तर अहिले सरकारले चुस्त दुरुस्त रूपले त्यो बनाउनको लागि निर्देशन दिनुपर्ने होइन।
पक्कै। तर अब तर तपाईँ त्यसो भन्नुहुन्छ, केपी बा के भन्छन् भने देश बनाउन त एमाले नै पार्टी चाहिने रहेछ भनेर सबैले भन्न थाले, विपक्षी दलका मान्छेहरू पनि आएर तपाईँ नै रहेछ, एमाले नै रहेछ, हाम्रो त पार्टी जस्तो मात्रै रहेछ, गर्ने त तपाईँ नैहरू रहेछ भनेर भनिसके भनेर बोलेको मैले हेर्दै थिएँ सुन्दै थिएँ होइन, त्यस्तो छ।
हामी त्यही भएर अलिक बायस्ड भएर कुरा गर्छौँ कि होइन? ओके हो नि, हो भने हो, हो नि। अनि तपाईँको ल हेर्नुहोस् न, इतिहासमा आजसम्म कुनै पनि एमालेको नेता भ्रष्टाचार काण्डमा जेल गएको छ? सोच्नुहोस् त, सोच्नुहोस् त, दिमागमा लाउनुहोस् त।
होइन पछिल्लो एमाले पछि भित्रेका एमाले त गएको छ नि पूर्व माओवादी।
त्यो त कहाँ, त्यो त पूर्व माओवादी यसो खुसुक्क ल्याएको फ्यात्त फालिदिएको क्या, झिँगा फाले जसरी। तिनलाई एमाले भन्नै मिल्दैन नि त्यो दाजुलाई। तर आजसम्म इतिहासमा कुनै पनि एमालेको नेता भ्रष्टाचार काण्डमा जेल गएको छ?
हो, त्यसको दुईटा अर्थ,
मुछिएका कोही होलान् होइन, तर भ्रष्टाचार काण्डमा कोही जेल गएको छ?
त्यसको दुईटा अर्थ
काङ्ग्रेसको हेर्नुहोस् त, अब जेल यात्रा हाम्रो मोहन दाजुको पनि तय भयो के हो कुन्नी होइन, तपाईँ हामी भेट्न नि गएको थियौँ।
भयो, जेल त जाँदैनन् अब,
3 अर्ब हानेपछि जेल जाँदैन त, 17 वर्ष लाग्छ।
होइन अब त्यो त फैसला भयो
गोविन्दराज जोशीको 17 वर्ष लाग्यो होइन, अब उनको पनि 17 वर्ष लाग्छ, किनभने समातेर भित्र राखेर के भन्छ अनुसन्धान गरे भए अर्कै हुन्थ्यो।
हो, त्यस्तै हुन्छ, त्यस्तै हुन्छ, त्यस्तै लाग्छ हुन्थ्यो,
अब गोविन्दराज जोशीको फैसला अस्ति भर्खरै आयो होइन, त्यसमा दोषी करार कहाँ मर्छन्?
आयो ऊ मरिसक्यो, ए कुन चाहिँ मऱ्यो एकजना त, के भन्ने त मऱ्यो नि, खुमबहादुर चाहिँ
खुमबहादुर खड्का पो मरे त, खुमबहादुर खड्का मरे, तर गोविन्दराज जोशीको त अस्ति भर्खर फैसला आयो, अब उनी जेल बस्ने कहिले हो थाहा छैन।
भर्खर 2-3 महिना अगाडि थाहा छैन, त्यो हुन्छ, जेल लाँदैन, मिनबहादुरलाई लग्यो त धोती लगाइदिँदो रहेछ क्या फैसलालाई पनि,
आम मान्छेलाई रहेछ कानुन भनेको।
कानुन रहेछ।
तर एमालेमा कोही भ्रष्टाचारी छैन कि सर, सबैले होइन केपी ओली भ्रष्टाचारको मतियार, भ्रष्टाचारीलाई संरक्षण गर्ने भनेर सब अफवाह क्या स्याल हुइया मचाउँदो रहेछ क्या।
यसको
ल हेर्नुहोस् त, आजसम्म इतिहासमा हेर्नुहोस् कोही एमालेको नेता जेल गएको छ ल भन्नुहोस्।
त्यसको कारण के हुनुपर्छ भन्दा तिनवटा कारण, कि भ्रष्टाचारै नगरेको हुनु पर्यो, कि मिलाएर भ्रष्टाचार
सुन्नु न, भ्रष्टाचार गरेको भए शेरबहादुर देउवा, माधव नेपाल, प्रचण्ड सत्तामा हुँदाखेरि जेल हाल्दैन
हाल्थे, पक्कै हाल्थे होला
होइन? सबै केपी बालाई त के भन्छ बदनाम गर्ने मात्रै नियत रहेछ क्या।
हो नि त, अब सरसरी हेर्दा त त्यही हो,
यति भने ओम्नी भने होइन, अब गिरिबन्धु भने यो भने त्यो भने, तर यी अर्का प्रचण्ड सत्तामा हुँदाखेरि हालेर कसलाई जेल? आज काङ्ग्रेससँग सरकारको कोलिसन हुँदा हुँदै पनि हाल्दै केपी बाले सांसदलाई मुद्दा हाल्दै यो पो हो त गट भनेको।
सांसद होइन, निलम्बन। त्यही त, त्यही मैले भने नि कि भ्रष्टाचारै गरेका छैन,
छैन छैन, केपी बाले त मलाई भ्रष्टाचार
मिलाएर गरेका छ कि दमै छैन अरू अरू दलको दम हुनु पऱ्यो नि त, हो नि त। त्योभन्दा त अरू केही भन्न सकिने हो त कि दम हुनु पऱ्यो यदि भ्रष्टाचार गरे हो भने जेल हाल्ने, मिलाएर भ्रष्टाचार
यो बाहिर बसेर स्याल होइन। अब एमालेलाई भ्रष्टाचारी भन्नेलाई चाहिँ एमाले तत्काल साइबर क्राइम हाल्नु पऱ्यो क्या। अब
बाटा हान्नु पऱ्यो नि,
भाटा हान्नु पऱ्यो, साइबर क्राइम हान्नु पऱ्यो होइन। नभए के भन्छ नि त्यो, के कारवाही गर्नु, बाटे कारवाही,
बाटे कारवाही।
फोकटियाहरूलाई कसैलाई कारवाही भएको छैन, आजसम्म अख्तियारले मुद्दा चलाएको छैन, कोही जेल गएका छैनन् होइन। अख्तियारले मुद्दा चलाएकालाई पनि चाहिँ तपाईँको सबैको उन्मुक्ति भएको छ। अनि त्यसरी चाहिँ बदनाम गराउनेहरूलाई त साइबर क्राइम हाल्नु पऱ्यो नि, टुई टुई।
पक्कै पक्कै। प्रचण्ड प्रधानमन्त्री हुँदा के हेरेर बसे, प्याटकी प्याट,
त्यो माधव नेपाललाई पनि साइबर क्राइम हाल्नु पर्ने क्या। केपी ओली भ्रष्टाचारमा डुङडुङती गनाए भनेर उफ्रिन्थे होइन, तर उनीहरू सरकारमा हुँदाखेरि त कसैलाई कारवाही गरेन।
अनि त्यो तपाईँको उनीहरूको सरकार हुँदाखेरि केपी बाले त्यो संसद भङ्ग गरेर चाहिँ तपाईँको शेरबहादुरको सरकार हुँदा प्याटकी प्याट समातेर हाल्नु पर्दैन थियो भ्रष्टाचार गरे हो भने होइन।
सबै
माधव नेपालले पनि साथ दिएको थियो, सबैले साथ दिएको थियो होइन। त्यो भएकोले अब त्यही कुरा आयो, मैले तिनवटा कुरा भने नि, कि गरेको छैन, कि मिलाएर गर्यो, कि अरू दलहरूको
होइन। यो देशमा भ्रष्टाचार नगर्ने सबैभन्दा क्लिन पार्टी भनेको एमाले नै हो सर। अब म चाहिँ कन्फ्युजन हुँदिनँ होइन।
मार्छन् त्यसो भने कमेन्ट आउँछ यहाँ होइन, कमेन्ट आउँछ। एमालेको कुरा गर्दाखेरि आज मदन आश्रित स्मृति दिवस रहेछ, जेठ 3 गते होइन।
जेठ 3 गते,
उहाँलाई पनि सम्झ्यौँ होइन, जननेता। मलाई दिमागमा फ्याट्ट के आयो भने नि, घटना अमर लामाले गराउनु, अमर लामालाई माओवादीले मार्नु, त्यसको कनेक्सन के छ भन्दा यसले पोल खोल्छ कि भन्ने भएर पो माओवादीले मारे हो कि अमर लामालाई।
कसलाई? होइन, अनि थाहा पाउनु भयो नि तपाईँलाई? अनि अमर लामालाई मार्नको लागि कसले अराएको भन्ने कुरा थाहा छैन?
अनि
लालराम चौधरीले के बोलेका छन् इन्टरभ्यू सुन्नुभएको छ नि तपाईँले?
सुनेको छैन।
केपी ओली विद्या भण्डारी मिलेर होइन त्यहाँबाट माओवादीका नेता के अरे यो बादल भन्ने छन् नि अहिलेका, अहिले त एमाले नै छन् क्यारे, उनलाई बोलाएर भेटघाट गरे पछाडि अनि अमर लामालाई मारिएको हो भनेर उनले सप्रमाण होइन, अब सप्रमाण त के भन्ने, उनी नै जिउँदो प्रमाण हुँ, म नै त्यहीँ थिएँ भनेर उनले बोलेका छन्।
म नै थिएँ भन्दा ऊ कसरी बाँचे
नत्र माओवादीले मार्नुपर्ने कारण के हो र?
त्यही त मैले भने।
त्यति बेला मदन भण्डारी मारिँदाखेरि माओवादी जनयुद्धमा थिएन।
थिएन।
कसरी मार्यो माओवादीले? मदन भण्डारी मारिसके पछाडि बल्ल माओवादी जनयुद्धमा गएको।
ए 50 साल कति 49 सालमा कतिमा हो?
50 सालमा,
50मा हो, 52मा मात्रै उनीहरूले के गरे हुन्?
जनयुद्ध सुरु गरेका हुन्। अनि त्यही भएर मान्छेले यहाँ अनेक थरी कुरा गर्छन् नि।
त्यो अनि हाम्रो लान चौधरी त्यसो कुरै मिलेन त, ऊ कसरी माओवादी थिए त्यतिखेर थिएनन् होला
कहिले पछि। अनि उसलाई त अमर लामालाई त धेरै पछि मारे हो त।
धेरै पछि, त्यही भने मैले, त्यही त भने मैले, पछि मारियो, किन मारियो त त्यसो भए? माओवादीले नै किन मार्यो?
मार्न लगा, फेरि भन्दैछु, मार्न लगाएको अरे क्या एमाले। जस्तो त्यति बेला विद्यादेवी भण्डारीका दुईटा छोरीहरू आएर अगाडि रोए अरे, तैँले हेर्नु भएको छ नि त्यो इन्टरभ्यू?
नमार्नु भनेर होइन?
होइन होइन, कस्तो नमार्नु भनेर तपाईँले इन्टरभ्यू हेर्नु भएको छ, हेर्ने एकछिन।
होइन, मिटिङ कि के भयो अरे?
मिटिङ भयो अनि हाम्रो बुवाको हत्यारा अहिलेसम्म पनि खुलेआम हिँडिरहेछ भने पछाडि चाहिँ अनि उनीहरूकै विशेष आग्रहमा माओवादीले चाहिँ त्यो एक्जिक्युसन गरेको हो भन्छन् के लालराम चौधरीले। त्यति बेला त उनी माओवादी नै थिए।
माओवादी थिए,
अब उनको भनाइ त्यो हो क्या।
बुझेँ, त्यही त
जस्तो मदन भण्डारीलाई अमर लामाले मारे, त्यही भएर अमर लामालाई चाहिँ मार्नको लागि एमाले जन भनौँ, अब त्यति बेला विद्या भण्डारी एमाले त भन्नु पऱ्यो, उनीहरूले चाहिँ माओवादीको साथले भन्ने उनको कुरा छ कि, त्यही भएर माओवादीले सहयोग गरिदिएको
मार्नलाई। अनि आफै मार्न सक्दैन थिए अमर लामा एउटा मान्छेलाई
अनि उनीहरू सत्तामा भएको मान्छे कसरी मार्न मिल्यो?
कोही मान्छे खटाउन सकिन्थ्यो होला नि माओवादीलाई।
कसलाई मार्न?
माओवादी किन एग्री भयो त?
वर्गीय दुश्मन शत्रु भनेको त माओवादीको त कम्पिटिसन भन्ने कुरा त एमालेतिर थियो।
अनि यस्तो क्या, अनि यस्तो हो क्या,
अनि मान्छे मार्नमा माओवादीले किन सहयोग गर्यो?
अनि माओवादी त मान्छे मारेर आएको त्यति बेला, मान्छे मारिरहेको त्यति बेला, त्यही भएर उनीहरूलाई केही हुँदैन भन्ने भयो।
हो कि पैसामा मारे हो कि सुपारी दिएर
अब त्यो त बादललाई बोलाएर सोध्नु न, मलाई नसोध्नु होइन। अब त्यो उनले बोलेको जति कुरा मैले त्यति भन्यो, त्योभन्दा बढी मैले भन्न मिल्दैन, किनभने तपाईँ र म जेल किन जाने होइन, मर्ने मरेर गइसके, हामी जेलको हावा किन खाने, बरु बादललाई बोलाएर सोध्नुहोस् तपाईँ बस्या हो कि होइन भन्नुहोस्।
लानुले? किन जाने? हो किन खाने?
केपी बाले यो विषयमा कहिले बोल्नु भएको छैन, अरू विषयमा धेरै पटक उहाँले प्याच्च प्याच्च ओठे जवाफ दिनुभएको छ, कहिले पनि यो विषयमा यो होइन भनेर भन्नुभएको छैन। अरू विषयमा चाहिँ उहाँले भन्नुहुन्छ, उहाँको विषयमा यस्ता कुराहरू आयो भने 20 अर्ब छ अरे, अनि पत्रकार उत्सुक हुँदै कौतुक के अरे उत्साहित हुँदै सोध्छन् कहाँ छ त्यो 20 अर्ब, रिजर्भ ब्याङ्कमा भनेर उहाँले सङ्घीय संसदबाट जवाफ दिनुभएको हामीलाई होइन।
दिनुहुन्छ। हो
तर यो विषयमा त उहाँले कहिल्यै काहीँ मुख खोल्नु भएको छैन है।
एकदमै एकदमै।
अनि तपाईँले भने जस्तो माओवादीले मार्यो भन्न मिलेन, किनभने त्यति बेला माओवादी उसमा थिएन। मदन भण्डारीको कुरा चाहिँ
होइन, मार्दा थिएन, मार्दा त माओवादी भनेर
अमर लामालाई मार्दा चाहिँ मैले भने बुझेँ, तर त्यति बेला उपत्यका इन्चार्ज जो थिए, उपत्यका इन्चार्जसँग चाहिँ उनीहरूले सहयोग गरे। अब उनीहरूले केन्द्रमा त्यो पठाए कि पठाएनन्, केन्द्रसँग सोधे कि सोधेन, कतिपय ठाउँ त देख्नु भएन आफ्नो घरायसी रिसिबीको कारणले गर्दा पनि माओवादी हुने अनिखेरि छिमेकीलाई मार्ने त चलन थियो।
मार्ने चलन थियो,
त्यही भएर सबै कुराको दोष चाहिँ तपाईँले अब केन्द्रमै लगाउनु मिलेन होइन।
मिलेन।
कतिपय त्यस्ता घटनाहरू छन् नि त।
हो
त्यही भएर त अहिलेको यो टिआरसी चाहिएको कारण के हो भन्दाखेरि जो छिमेकीको हत्या गर्नको लागि माओवादी बने नि हो, तिनीहरूलाई तलाउनको लागि हो नि त।
एकदम एकदम।
गैर न्यायिक हत्यामा जो जो संलग्न भए तिनीलाई तल गर्नको लागि हो। तर अब यसको उपयोग र दुरुपयोग दुवै होला, के होला होइन।
हो हो। अब तपाईँले भने जस्तै नि उसलाई बोलाएर बाद बुझेँ, एकदम एकदमै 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 हो, प्रमाण होला।
यो त गैर न्यायिक हत्या हो नि, यसमा पनि त टिआरसी आकर्षित होला, किनभने बोलेका छन् उनले। त्यसमा त मार्न लगाउने केपी ओलीहरूलाई त हत्याको योजनाकार भनेर पनि त त्यसमा त यदि कोही छ अमर लामाको तर्फबाट फ्यामिली भने त जाहेरी दिन सक्छ त्यही वचनको आधारमा, बोलीको आधारमा।
मसा गर्न हो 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 एकदमै एकदमै।
तर अब को हो यहाँ तात्ने यो देशमा?
तपाईँले भने जस्तै नि ओलीहरूले चाहिँ तपाईँको बादललाई बोलाउनु अनि त्यो भन्नु, पछि बादल एमालेतिर जानु, त्यो संयोग मात्रै हो कि?
त्यही भएर सबै कुरा संयोग मात्रै होइन, केही न केही कुरा छ। त्यति मात्रै हो र भने प्रज्वल शमशेर राणा नेपाल आए होइन, अनि अब उनले इन्टरभ्यू दिए केमा भन्दाखेरि यो टेलिभिजनमा, हेर्नुभयो कि नै?
हेरेको छैन।
हेरेको छैन है। अनि त्यो उनले अलिकति प्रोमो सेयर गरेको थियो कि हाम्रो जीवराम दाईले, त्यो प्रोमोको मुनि कमेन्ट गरेर सुनेर म त छक्क परेँ त सर। अनि यिनीहरूलाई यत्रो कुराहरू थाहा रहेछ होइन, अनि किन चाहिँ तपाईँको ऊ नगरेको?
हत्याकाण्डको बारेमा दरबार
यो के छ भने बुधबार राति 8 बजे महारथी प्रज्वल शमशेर जबरा पूर्व प्रधान सेनापति नेपाली सेना निवृत्त भनेर हाम्रो जीवराम भण्डारी दाजुले सेयर गर्नुभएको छ।
यो भिडियो आइसकेको छैन।
त्यहाँ आइसकेको छ, यो भिडियो आइसक्यो।
ए
त्यहाँ मुनि चाहिँ तपाईँको प्राध्यापक डाक्टर राजकुमार पोखरेलले कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, कसले? प्राध्यापक डाक्टर टियुको फेरि है, चिन्नुहुन्छ नि।
राजकुमार।
यही हुन् नेपालमा राजा मारेर राजतन्त्र सक्ने, अहिले खाँटी राजावादी भएका होलान्, युट्युब हेरेपछि बौलाउला, राजा वीरेन्द्रमाथि घात भनेर लेखेका छन्। अर्जुन गेवालले के लेखेका छन् भने इतिहासका कलङ्कित अपराधी हुन्, कलङ्कित अपराधीलाई कुनै पत्रकारले धोएर धोइँदैन भनेर लेखेका छन् अर्जुन गेवालले। फेरि राजकुमार पोखरेल सरले के लेख्नु भएको छ भने यिनलाई भन्नुहोला तिमीले वेली नाइटिङ्गेल परियोजना सेनामा नल्याएको भए अमेरिकी सेना नि आउने थिएन, राति राति अस्पताल बनाउने न्युमा नक्कली दिपेन्द्रको अभ्यास पनि हुने थिएन, रातदरबार हत्याकाण्ड पनि हुने थिएन, घर बनी नसक्दै त्यसै दिन बिहान तिमीलाई त्यसको उद्घाटन किन गर्नु परेको, जेठ 19कै रातिदेखि अमेरिकी सेनाले किन भक्तपुर छोड्यो, 34 बटालियन अमेरिकी सेना ल्याएर नेपालमा वंश विनाश भनेर लेखेका छन्। अब आरबी धामीले राजपरिवार हत्याको मुख्य डिजाइनर यही हो भनेर लेखेका छन्। पराजुली रेमुले दरबार हत्याकाण्डको नायक यही हो। अब यो त अरू अरू कुरा भयो, अलि अलि तपाईँको प्रबुद्ध मान्छेहरूले गरेको कमेन्ट चाहिँ मैले सेभ गरेर राखेँ क्या, पछि फेरि अब डिलिट हुनसक्छ होइन, उहाँहरूले के लेख्नु भएको छ भनेर। अब उहाँहरूले डाइरेक्ट होइन दरबार हत्याकाण्ड गराउने यही हो भनेर भनिसकेपछि त मुद्दा हाल्नु पर्ने होइन उहाँहरूले।
मुद्दा कसलाई हाल्ने, छानबिन कसले?
कसलाई अब प्रज्वल शमशेर जबरालाई हाल्ने नि, कसलाई हाल्ने, कस्तो कुरा गर्नुहोस् त, हत्यारालाई हाल्ने हो भने कसलाई हाल्ने
होइन, प्रमाणसहित हाल्नु होइन, प्रमाणसहित हाल्नु पर्यो, त्यसै हालेर पनि भएन होला, पुष्टि गर्नु पर्यो।
हो? पुस्तक पनि लेख्नु भएको छ अरे त उहाँले।
आइसक्यो अरे पुस्तक,
त्यही भएर यो देशमा नि यो आरोप प्रत्यारोप भनेर चाहिँ होइन यस्तै रहेछ कि, यस्तै बिचरा अब त्यो प्रधान सेनापतिलाई समेत अनेक थरी भनेर यसरी आरोप लगाएका छन्, त्यो पनि प्राध्यापक डाक्टरहरूले।
यस्तै रहेछ अरूले।
खुलेआम मुख छोड्या हो नि त यो होइन, खुलेआम बोल्या हो नि त यो त।
एकदमै स्पष्ट छ, स्पष्ट स्पष्ट छ।
अब मैले लेखेको त होइन यो, अब उनकोमा डिलिट भयो के थाहा छैन, तर मैले आफूले पर्सनल्ली स्न्यापसट गरेर राखेको हो होइन।
थाहा छैन।
त्यही भएर बुझि नसक्नु छ के हो खेल, के हो कता हो भन्ने कुरा चाहिँ बुझि नसक्नु छ।
बुझि नसक्नु छ क्या यहाँ।
यो सानोतिनो दिमागले यो भेट्दैन कि कहाँ के हो होइन।
यो हामी काठमाडौँमा बस्नु नै के भन्छ खतम रहेछ क्या।
हाम्रो यो मोटो दिमागले होइन,
गाउँतिर बस्दा बरु आनन्द हुन्थ्यो क्या, कहीँ कसैको केही सुन्न नपर्ने है।
हलो जोत्यो बस्यो।
यो सामाजिक सञ्जाल आएपछि सबैलाई फेरि यसले अघि तपाईँले भन्नुहुन्थ्यो नि युथहरूलाई चाहिँ मानसिक समस्याको एउटा कारण सामाजिक सञ्जाल पनि हो भन्नुहुन्थ्यो होइन।
एकदमै एकदमै एकदमै
यो सबै चाहिँ तपाईँकै बिरामीहरू बन्ने उपाय जस्तो लाग्यो क्या।
भयो भयो, एकदमै एकदमै हो,
म त अब तपाईँकै बिरामी हुन्छु जस्तो लागिसक्यो। यसको कुरा सुन्यो हो जस्तो लाग्छ, उसको कुरा सुन्यो हो जस्तो लाग्छ होइन।
एकदमै हो लाग्छ, हो जस्तो लाग्छ।
तर हुने भुत्ती भए पनि केही होइन फेरि
केही पनि हुँदैन, केही हुँदैन, त्यो त्यत्तिकै होइन, हुने चाहिँ केही छैन
होइन। लुट्नेले लुटिरहेछन्, खानेले खाइरहेछन्, अकुत कमाइरहेछन्, यहाँ कसैलाई भ्रष्टाचारको मुद्दा लाग्दैन, केही हुँदैन।
रहेछन्। हो, नेताहरूलाई के मनोविज्ञान बसेको छ भन्दाखेरि
तर काङ्ग्रेसमा चाहिँ एउटा के रहेछ कल्चर भने नि, जो व्यक्ति भ्रष्टाचारमा मुछिन्छ त्यो व्यक्ति नै जान्छ, उसको पछाडि चाहिँ काङ्ग्रेस सती नजाने रहेछ क्या।
जाँदैन,
काङ्ग्रेसले भ्रष्टाचारीको डिफेन्स चाहिँ गरेर हिँड्छ कि यो मानेमा काङ्ग्रेसलाई चाहिँ धन्यवादै दिनुपर्छ जस्तो लाग्यो।
गर्दैन। यस्तो पनि हो। काङ्ग्रेसको कट्टर कार्यकर्ताहरू एकदमै होइन स्ट्यान्ड बाई बसेका हुँदैनन् एमालेको जस्तो
बसेर कोही मुछ्यो भने त्यसको डिफेन्स गर्ने, यो होइन त्यो होइन भन्ने प्रतिवाद गर्ने होइन।
गर्ने, त्यतातिर लाग्दै लाग्दैन।
जो मुछिन्छ मुछिन्छ होइन, सक्यो के।
किनभने एमालेतिर पुरै स्ट्यान्ड बाई हुन्छन्,
त्यही भएर मास बेस्ड पार्टी र क्याडेट बेस्ड पार्टीमा बहुत फरक हुँदो रहेछ क्या।
बेस पार्टीमा फरक हुन्छ। त्यही हो होइन,
जस्तो काङ्ग्रेसमा कोही भ्रष्टाचारी ठहर भयो भने पनि कोही सती जाँदैनन् क्या।
जाँदैन।
मलाई त डर कहाँ छ भने अब बाघको कर्के नजर आर्जु माथि हो भन्दैछन् यहाँ एक दुईजना होइन।
ए होइन, अहिले छैन, अहिले हुँदै हुँदैन त्यो सम्भव
होइन, यो सरकार ढाल्ने प्रयास गर्यो भने उनले त्यो कदम पनि लिन्छन् भन्दैछन् क्या।
होइन, यो सरकार ढाल्ने प्रयास गरेको छैन। केपी बाले अस्ति हिजो कि कहिले भन्नुभयो, अबको 13-14 महिना पछाडि के
अनि केपी बाले त्यो भन्नुको कारणै त्यो ढाल्ने प्रयास भएर हो नि त। कस्तो कुरा नबुझे सुन्नु न, ढाल्ने प्रयास
पुरै बाजा बजाएर होइन हस्तान्तरण गर्छु भन्नुभएको छ।
नभएको भए केपी ओलीले एभ्री डे यो जप मन्त्र जप्नु पर्थ्यो र।
काङ्ग्रेसको यता संस्थापक पक्ष होइन कि अरू अरू पक्ष होइन, त्यहाँ छ नि, त्यहाँ पनि गुट छ नि, त्यो पक्ष चाहिँ लागिरहेको छ, यो सत्य कुरा हो। तर संस्थापक पक्ष चाहिँ लागेको छैन। त्यो अरू अरू पक्षलाई चाहिँ तर्साउनको लागि पनि होइन, अब संस्थापक पक्ष अब उनीहरूको कुरा पो सुन्छ कि भनेर त्यो ब्यालेन्समा राख्ने काम चाहिँ भइरहेको छ। बुझ्नुभयो नि मैले भनेको कुरा। तर संस्थापक पक्ष चाहिँ सरकार ढाल्ने भन्ने पक्षमा छँदै छैन होइन। र उसका कुराहरू
होइन, त्यो सरकार ढाल्न नसक्नुको कारणै के भने त्यही हो, डरै त्यही हो भन्दैछन् क्या।
होइन त्यो होइन। अनि उता कुरा सुन्छ कि काङ्ग्रेसले महामन्त्रीहरू अरूको कुरा सुन्छ कि भनेर बेला बेलामा टुस्स टुस्स होइन, म हस्तान्तरण गर्छु, बाजै बजाएर हस्तान्तरण गर्छु, धुमधामका साथ भनेको छ है, धुमधामका साथ चाहिँ म हस्तान्तरण गर्छु भनेर बेला बेलामा भनिरहेका छन् होइन।
तर बाले के भन्छ त्यसरी सजिलै हस्तान्तरण गरेको इतिहासै कहीँ छैन।
अनि योभन्दा अगाडि यस्तो सहमति त्यस्तो भएको छैन नि त। अब प्रचण्डलाई दिएनन् होला त फरक कुरा हो होइन, तर काङ्ग्रेससँगको यस्तोमा चाहिँ गडबड गरेको जस्तो मलाई लाग्दैन।
किन नहुनु, किन नहुनु? काङ्ग्रेससँग सहमति कहिले भयो?
काङ्ग्रेसको जस्तो अहिलेको पहिले गर्दाखेरि धोका दिएको जस्तो चाहिँ मलाई लाग्दैन। छ त इतिहास कहिले योभन्दा अगाडि पनि एकचोटि बन्या हो एमाले र काङ्ग्रेसको अगाडि।
ए त्यो अनि 72 सालमा हो त। अनि 72 सालमा त्यो बने पछाडि अनि उनले कहाँ छोडे त काङ्ग्रेसलाई? सजिलै छोडेन नि।
समय
अनि अविश्वासको प्रस्ताव ल्याउने भने पछाडि अनि पछि लुसुक्क छोडेका हुन् नि त।
ठिक छ, छोड्न त छोडेँ होइन, छोडेँ होइन, त्यस्तो बदमास नै गरिहालेको भन्ने चाहिँ छैन।
कहाँ हुनु तपाईँको अविश्वासको प्रस्ताव ल्याउने भनेर अनि अडि कसे पछाडि अनि अविश्वासको प्रस्ताव दर्ताको लागि संसद बोलाइयो होइन। अनि त्यही संसदमा चाहिँ गएर उनले अविश्वासको प्रस्ताव ल्याउनु पर्दैन, मैले राजीनामा बुझाएर राष्ट्रपति समक्ष राजीनामा बुझाएर आइसकेको छु भनेर लुरुक्क परेर उनले भनेका। याद छ नि तपाईँलाई?
अगाडिको कुरा
हो त, उनले सजिलै त तपाईँको कुनै हालमा पनि देउवाला छोड्नेवाला छैन। गभर्नरको पद त एउटा छोडेनन्, अब कस्तो कुरा अरे?
होइन, छोडिसके ओलीले त्यो रोकेको होइन कि ओलीले नै चाहियो भनिरहेछन् अझै पनि।
कहाँ कहिले छोड्यो? कहिले? लौ
यो कुरामा सहमति भएको जस्तो लाग्छ मलाई होइन,
कहाँ कहाँ भयो?
मलाई नै चाहियो गभर्नर भनिरहेछन्।
उनले भनेका छैनन्, तर उनले गभर्नर नियुक्ति गर्ने बाटो पनि दिएका छैनन् क्या। नभनिकनै पाइन्छ कुनै कुरा भने भन्नु पर्दैन क्या, भोकल हुनु पर्दैन क्या। मान्छेको action speaks louder than words भन्छ नि, भन्नै पर्दैन नि। उनको इन्ट्रेस्ट त्यता छ भन्ने कुरा त सबैले बुझिसक्यो नि। अब
गभर्नर त ठुलै पद हो होइन।
निलम ढुङ्गानालाई नै गर्नु पऱ्यो नियुक्त भनेर के भन्छ तपाईँको एमाले जनहरूले त अहिले पुरै लबी गरिरहेछन्, मतलब लेखिरहेछन्। भनेको के हो भन्दा कतै न कतै उनलाई काङ्ग्रेसलाई हेरेको हेरे बनाउने डिजाइन चाहिँ छ क्या।
होइन, त्यो सकेसम्म त धर्म नै त्यो हो त प्रतिपक्षको, होइन?
एउटै पक्ष छ, कहाँको प्रतिपक्ष, एउटै पक्ष छ भने सरकारमा बसेको छ एउटै।
सकेकोसम्म होइन, एउटै पक्ष भए पनि अर्को पार्टीलाई होइन जिल्ल्याउनु होइन, त्यो त धर्म पनि हो नि।
त्यही त, देउबा योपालि उत्तानो टाङ हुन्छ नि जस्तो पो डर लागेको छ।
हेरौँ अब राजनीति हो, राजनीतिमा जसले मिलाउन सक्यो, विश्वास दिलाउन सक्यो, गठबन्धन गर्न सक्यो, त्यही नै हो।
ओहो, अनि बालेनले त्यो के हिटी त खतरा बनाएर रहेछ नि, जानुपर्ने सर हामी त्यहाँ कता हो यता?
कहाँको हो त्यहाँ उसमा धेरै ठाउँमा भइरहेछ। हाम्रो त्यो चाबेलतिर पनि दुईवटा हिटी चाहिँ नयाँ होइन घर बनाएको थियो त्यहाँ
त्यो हिटी होइन हो, त्यो त ऊ हो, त्यो त फल्चा हो क्या। यता तपाईँको एउटा पुरानो कति वर्ष पुरानो त्यो ढुङ्गे धारालाई चाहिँ उनले पानी आउने बनाएर अनि त्यसको त्यो के भन्छ ड्रेनेज सिस्टम पनि बनाएर होइन, चिटिक्क पो बनाएर रहेछ।
अल्चा ए बनाइसक्यो।
जाउँ न एक दिन, फोटो हालेको थियो बालनजीले होइन, यसो जानु पऱ्यो नि सर।
फोटो हालेको थियो, भिडियो देखाएको थिएँ मैले।
तर गर्न चाहिँ खोज्या हो बालनले, अब के गर्ने
तर अब बेरोजु सबैभन्दा बढी उनकै रहेछ हो त।
हो र।
कति कति खर्ब अर्ब भनौँ न बेरोजु देखाएको थियो, अर्ब कि करोड कति हो खैर
बेरुजुन 13 खर्ब पुग्यो अरे जम्मा।
नेपालको
एक वर्षको राजस्वभन्दा बेसी त बेरुजु छ
बेरोजु भएछ। त्यो भनेकै भ्रष्टाचार भने होला होइन?
होइन। बेरुजु नेसेसरीली भ्रष्टाचारै भन्ने त कुरा हुँदैन, तर हिसाब नमिला, हिसाब नमिला त्यति छ भने हिसाब मिला त कति होला है।
भइँदैन, हिसाब नमिलायो कति हो हिसाब नमिलेपछि त त्यो कहाँ गयो होला?
तर मलाई उसले भनेको कुरा चाहिँ बडो ऊ लाग्छ क्या, पानी फ्री दिन्छु, बत्ती फ्री दिन्छु, यो निःशुल्क दिन्छु, त्यो निःशुल्क दिन्छु भनेर पटक पटक भनिरहन्थ्यो नि त उसले, के अरे अरविन्द केजरीवालले। अनि पत्रकारहरूले प्रश्न गर्थे कि सबै निःशुल्क दिन कहाँबाट ल्याउने, कसरी ल्याउने भन्थ्यो कि। करप्सन मात्रै कन्ट्रोल गर्ने हो भने सबै कुरा पुग्छ, यहाँ काहीँ पैसै चाहिँदैन, यही भएकै पैसाले पुग्छ, हामीले करप्सन मात्रै कन्ट्रोल गर्नुपर्छ भन्थ्यो क्या उनले। उनको इन्टरभ्यू पहिला खुब हेर्थेँ कि मलाई बडो इन्ट्रेस्ट लाग्थ्यो। त्यो भनेको कुरा सही प्रमाणित भयो नि त अहिले। तपाईँ नेपालको कन्टेक्समा हेर्नुहोस् त, यो बेरुजु फर्स्युट गर्ने हो, यो भ्रष्टाचार मुद्दामा ठगी के भन्छ ठगेका मान्छेहरूले जति ठग्यो त्यति चाहिँ ओकाल्ने हो भने त कतिजना घाँटी समात्यो भने कति पैसा निस्किन्छ हेर्नु त, देखिँदैन?
भने
वाइट बडीमा निस्केला होइन, टेरामक्समा, सेक्युरिटी प्रिन्टिङ प्रेसमा,
पोखरामा, लुम्बिनीमा
पोखरामा, लुम्बिनीमा त भैँसी दौडिरहेको रहेछ त, पुरै भैँसी आतङ्क छ त।
होइन, बन्ने क्रममा छ नि त, बन्ने क्रममा छ होइन। अब त्यहाँ चाहिँ तराई हो, पक्कै नै भैँसी पाल्छन् होइन, चराउन त्यही आउलान् छेउछाउका मान्छेले। सबैलाई पनि त्यस्तो ठुलो इस्यु बनाइराख्नु त आवश्यक छैन जस्तो लाग्छ कि मलाई। बन्ने क्रममा छ नि त होइन, बनिसक्यो हो र?
बनेर त्यत्रो प्लेन उडेर जात्रा भइसक्यो, अब तपाईँ बन्ने क्रममा।
होइन होइन, यता बनिसक्यो, उसले अधिग्रहण गरेको जुन जग्गा छ त्यो त
अनि त्यो अधिग्रहण किन गरेको त त्यो नबनाउने हो भने?
त्यो अझै चाहिन्छ होला, अझै ठुलो बनाउने होला होइन। यता हङकङको जस्तो, यताको जस्तो ठुलो पुरै होइन, विश्वकै ठुलो चाहिँ तपाईँको
यस्तो हो कि सर, तपाईँले अघि भने होइन, के भने घाँटी हेरेर हाड निल्नुपर्छ भने होइन। ल thank you, यस्तै ल, thank you very much Gopalji, सिद्धियो,
आवश्यक थियो कि अब त्यो पनि होइन। कुरो सिद्धियो, भिसिसिसीको कुरो केही छैन।
भिसीको कुरा नगर होला ल भाइ।
हस्।